안녕하세요. नमस्कार। आज फेरि तपाईहरुलाई यो इक्जाममा अस्ति भर्खरै आएको ऐ चाहिँ लिएर आएको छु। वानगाप भन्ने त अब हामीले किताबमा चाहिँ पढिरहेकै हो, हैन? अब यी किताबमा चाहिँ यस्तो वानगाप त छ हैन, तर मात्रै के छ त, एक वर्ड मात्रै छ एउटा, हैन? तर यस्तो व्याख्या त हामीले कहीँ देखेका थिएनौँ त्यहाँ, है? तर यस्तो व्याख्या आइदियो भने तपाईहरुलाई अलि अलमल हुन सक्छ। त्यही भएर यस्ता सम्भाव्य ऐहरू चाहिँ मैले दैनिक यो फेसबुक पेजमा पनि दिनदिनै मैले आजकल ऐहरू नै हालिदिएको छु, किन भन्दा धेरैभन्दा धेरै प्र्याक्टिस होस् भनेर। त्यो ऐहरू पनि तपाईँले हेर्नुहोस् र यो पनि मैले यहाँ व्याख्यासहितै तपाईँहरूको इक्जाममा अस्ति भर्खरै आएको इक्जाममा आएको कुरा भएर मैले चाहिँ यसलाई वानगाप र चिल्सुन दुइटैको चाहिँ मैले यहाँ ऐ बनाएर ल्याएको छु। यसलाई ध्यान दिनु होला। यो चाहिँ इक्जाममा चाहिँ अलि पहिला पनि एकचोटि आएको थियो, अस्तिको इक्जाममा पनि आयो। त्यही भएर यो चाहिँ यस्तो कुराहरू चाहिँ अध्ययन गरिराख्दा राम्रो हुन्छ है। ल, यो ऐमा चाहिँ के छ त भन्दा ऐ भनेको शब्द हो है। शब्दलाई चाहिँ हामीले डिटेलमा बताउँदाखेरि त्यसको के हुन्छ, परिभाषा हुन्छ है। ऐ भनेकै के हो त, एक हिसाबले परिभाषा हो। कुनै पनि शब्दको, कुनै पनि विषयको परिभाषा हो। त्यो परिभाषा चाहिँ अलिकति के हुन्छ त, वाइडली गएको हुन्छ। त्यही भएर तपाईँको त्यहाँ चाहिँ नयाँ नयाँ मिनिङहरू पनि घुस्छन्। त्यही भएर हामीले यो बृहत रूपमा अध्ययन गर्न जरुरी छ। अहिले चाहिँ अलि कसै कसैलाई त 4-5वटा, 5-6वटै ऐ पनि आएको छ होइन। त्यस्तो भयो भने त तपाईँको ब्याड लकै हो होइन। तर एक दुईटा आयो भने लगभग हामीले पार लाउन सक्ने तरिकाले गयौँ भने हामी स्योर एन्ड सर्टेन पास भइन्छ। त्यही भएर यसलाई चाहिँ यस्तो कुराहरू पनि अध्ययन गर्दै गरौँ। ल, मैले अरू ऐहरू पनि फेसबुकमा रेगुलरली आजकल डेली जस्तो मैले अरू क्वेसन भन्दा पनि त्यही ऐ चाहिँ धेरैभन्दा धेरै अभ्यास होस् भनेर मैले त्यही ऐको बारेमा चाहिँ दिएको छु, त्यो पनि हेर्नुहोला। र वानगापको बारेमा आज छ यहाँ। वानगाप भनेको चाहिँ ठ्याक्कै के हो त भने 60औं जन्मदिन हो कि ठ्याक्कै भन्दाखेरि। अब मिनिङ त हामीलाई त त्यही किताब पढ्दाखेरि नै थाहा भएको थियो यो, तर यसको परिभाषा के हो त भन्ने कुरा आउँछ नि त यहाँ त है। त्यही भएर यो परिभाषाको बारेमा जाउँ त। अब नाइरो भनेको उमेर अनुरूप भनेको के है। नाइरो भनेको के हो त, उमेर अनुरूप। युक्सिप्से सेङ्गिर भनेको अथवा यसुन्से भन्नु पर्यो नि त्यसलाई त हैन। यसुन्से सेङ्गिर भनेको 60औं चोटिको जन्मदिनलाई छुखाहानुन हानगुगे भनेको, छुखाहानुन भनेको त बधाई तथा शुभकामना दिने, हानगुगे भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, कोरियाको परम्परागत, मुनारो भनेको संस्कृति अनुरूप, वेगा पिरागो तु हाम्निदा। ए वानगाप त भनियो भनियो, यसलाई वेगाप भनेर पनि भनिन्छ। यसको अर्को नाम पनि छ कि त्यसलाई वेगाप पनि भनिन्छ भन्ने है। अब तपाईलाई यो वेगाप भनेको के हो भनेर पनि आउन सक्ला कहिले है, फिनखानेमा पनि आउन सक्ला यस्तै प्रसङ्ग ल्याएर है। अब यहाँ यति थाहा भयो भने त के हुन्छ त, वेगाप भन्नु पनि भन्दो रहेछ यसलाई भन्ने थाहा भइसक्यो नि त अब होइन। वेगाप इरागो तो हमनिदा भनेको वेगाप भनेर पनि भनिन्छ यसलाई। वाङ्गापलाई चाहिँ के पनि भनिन्छ त, वेगाप भनेर पनि भनिन्छ अर्को नाम। इजन हाङ्गुगे फ्याङ्गुन भनेको योभन्दा पहिले, इजन भनेको त के हो त, छन् भनेको पहिला, योभन्दा पहिला भनेको कि योभन्दा पहिला हाङ्गुगे भनेको कोरियाको, फ्याङ्गुन भनेको औसत, औसत, सुम्याङुन भनेको आयु, बाँच्ने कुरा के है, औसत आयु चाहिँ चाल्बा कित्ते मुनि भनेको त छोटो भएको कारणले, पहिला पहिला छोटो थियो कि कोरियाको औसत आयु, त्यति बेला चाहिँ के हो त 60 वर्षै बाँच्दाखेरि पनि उनीहरूले धेरै नै बाँचेको जस्तो फिल गर्थे हैन। किन त भन्दा औसत आयु नै कम थियो है। त्यही भएर चाल्बा कित्ते मुनि भनेको त छोटो भएको कारणले गर्दा, त्यतिखेर चाहिँ पहिला पहिला चाहिँ औसत आयु नै छोटो भएको कारणले गर्दा वाङ्गाबुल माझियामेन भनेको त त्यो ठ्याक्कै वाङ्गाप भन्ने बेला समय आयो भने त्यो मिल्दोजुल्दो खालको त्यो बेला चाहिँ आउने कुरालाई हैन, त्यस्तो आउने कुरालाई कुरा चाहिँ छाङसुर उइमिहानु, छाङसु भनेको त लामो आयु, उइमिहानु गसुरु भनेको त अर्थ दिने कुरा अनुरूप हैन, लामो आयु भनेर अर्थ दिने कुरा अनुरूप चाहिँ 중요하게 भनेको महत्त्वपूर्ण हुन्छ हुने है गरी योग्यता भनेको त्यस्तो धारणा थियो भनेको के त्यस्तो कन्सेप्ट थियो।
आउने कुरा। गरी
किन त भन्दा औसत आयु नै कम थियो, 60 वर्ष बाँचेकै मान्छे धेरै बाँच्यो भन्ने कन्सेप्ट हुन्थ्यो, त्यही भएर के भयो त त्यस्तो धारणा थियो। वानगाबुल माच्याङ इदुमेइन, इदुमेइन भनेको के हो त? वानगाब भनेर त्यो बनाइएको हैन, अनि इदुमेनन भनेको त अर्को वर्षमा भनेको के, इदुमेनन भनेको के हो त? अर्को वर्षमा। इदुमेन भनेको त अर्को वर्ष पुरा भएको भनेको के, अर्को वर्ष पुरा भएको मान्छे चाहिँ यसुन हान्से भनेको त 61 वर्षको सेङ्गिरिन भनेको हो त 61 वर्षको जन्मदिन चाहिँ छिङ्गाबिराको हान्दा भनेको 61 वर्षलाई चाहिँ के भन्दो रहेछ त फेरि?
जन्म जन्म छिङ्गा।
छिङ्गा है, 61औं वर्षको जन्मोत्सव भयो के फेरि है, जन्मोत्सव भनेर पनि भनिन्छ भने है, त्यसलाई चाहिँ छिङ्गा भनिन्छ। 61औं जन्मदिन वर्षदिनको जन्मदिनलाई चाहिँ के भनिन्छ? छिङ्गा। ओनुल्लारेनन् भनेको आजभोलिको दिनमा चाहिँ भनेको फेङ्गुन सुम्यमी भनेको औसत आयु चाहिँ नुर भनेको के हो त? बढेर है, नुरनादा भनेको बढ्नु, नुर भनेको त बढेर।
बढेर
वाङ्गाबे ध्यान भनेको त यो हङ्गाब भन्ने 60औं जन्मदिनको बारेको उइमिदो भनेको त्यस्तो
बारेमा
अर्थ
अर्थ पनि थाल्लाजिम्निदा भनेको फरक भइदिएको छ। किन भन्दा यो 60औं वर्ष जन्मोत्सव मनाउने मान्छे नै लामो आयु भएको भन्ने कन्सेप्ट थियो भने आजभोलि त छ्यास जसले पनि मनाउन थाल्यो भनेपछि त्यसको अर्थ नै त्यति महत्त्व छैन अहिले भन्न खोजेको के है।
मनाउँछ।
त्यही अर्थ नै फरक भइदिएछ भन्नको मतलब त्यो पहिला जति महत्त्वपूर्ण हिसाबले हेरिन्थ्यो भने अहिले त्यति छैन भन्न खोजेको के है। बुझिन्छ त यो?
एकदम।
त्यस्तै छिलसुनको पनि मैले ल्याएको छु यहाँ है। छिलसुन भनेको के हो त? 70औं जन्मदिन हो।
जन्मदिन।
70औं जन्मदिन चाहिँ को बारेमा चाहिँ के छ त भन्दा इरिन्से थेन हाङ्गुक सारामधुरन भनेको त 70 वर्ष भएको कोरियन मान्छेहरूलाई छुप भनेको अर्को अर्थमा भनेको, छुप भनेको अर्को मिनिङमा, अर्को अर्थमा चाहिँ इरुन्सारुल माराम्निदा भनेको हो त छिलसिपसे थ्रेन हाङ्गुक सारामधुरन भनेको त 70 वर्ष पुरा भएको कोरियन मान्छेहरूलाई अर्को अर्थमा के भनिन्छ भने इरुन्सारुल माराम्निदा, त्यसलाई चाहिँ के भन्छ त? 70 वर्ष भनेर भनिन्छ भने। वाङ्गापवा, वाङ्गाप अघि भर्खर माथि पढियो नि हैन, वाङ्गापसँग भनेको 60औं जन्मदिनसँग माछानगाजीको भनेको उस्तै हुने गरेर भनेको मिल्दोजुल्दो हुने गरेर भनेको के। छिलसिपसे भनेको 70 वर्षको सेङ्गिरल भनेको जन्मदिनलाई सुखा आनन्द छान्छी, छान्छी भनेको त पार्टी है, 70 वर्षको जन्मदिनलाई बधाई तथा शुभकामना दिने पार्टीलाई सुम्बी आनन्दे भनेको तयारी गरिन्छ। त्यसैले 70औं चोटिको जन्मदिनको बेलामा चाहिँ त्यस्तो तयारी गरिन्छ। त्यसैले थारुन माल्दो भनेको त अर्को भाषा अनुरूप चाहिँ खोवेयन इरागोदो अम्निदा, यसलाई के भनिन्छ अरे त? खोवेउन, खोवेयन भनेर पनि भनिन्छ अरे, खोवेयन। यसैले 70औं जन्मदिनलाई चाहिँ के भन्छ अरे?
हो।
खोवेयन भनेर अर्को नाम हो क्या यो चाहिँ है, यसको अर्को नाम हो, त्यो पनि भनिन्छ अरे। छिलसुन छान्छिनन् भनेको हो 70औं जन्मदिनको त्यो पार्टी चाहिँ हाङ्गुकेछ कोरियामा छिलसिपसे सेङ्गिरल भनेको हो 70औं वर्षको है, 70औं सालको सेङ्गिरल भनेको त्यस्तो जन्मदिनलाई सुखा आनन्द भनेको बधाई तथा शुभकामना दिने, छमथौजगिन भनेको परम्परागत तरिकाको हेङसारो भनेको त्यस्तो उत्सव अनुरूप, परम्परागत तरिकाको उत्सव अनुरूप चाहिँ सेङ्गा खानुङ घसिल भनेको सोचाइ राख्ने कुरालाई खाजीको हित्ता भनेको हो त्यस्तो ग्रहण गरिरहेको छ हैन, त्यसलाई अँगालिरहेको छ भनेको के, त्यस्तो कुरालाई लिइरहेको छ भनेको है।
परम्परागत।
इगसुन यो कुरा चाहिँ खोर्याङे, खोर्याङ भनेको के हो त? बुढेस।
ब्रिज।
खोर्याङ भनेको के हो? बुढेसकाल के, बुढेसकालको इरु र भनेको सहारा मानेर है, बुढेसकालको साथी के साथी है, साथी भएर, बुढेसकालको साथी भएर 70 वर्ष भयो भने के हो त?
सहारा साथी।
बुढेसकाललाई साथी बनाएर भनेको के, साथी बनाएर। खनगाङ्वा भनेको के हो त?
स्वास्थ्य।
स्वास्थ्य र अनि स्वास्थ्य भएर र अनि ओरेन सेवर भनेको लामो समयलाई, सेवर भनेको के हो त? समय, बुढेसकालको त्यो लामो समयलाई भनेको के, किनभने झिझो लाग्दो हुन्छ नि त है, त्यो समयलाई सुखाम्य भनेको के हो त?
समय। बधाई शुभकामना।
बधाई तथा शुभकामना दिएर हैन, के हो त? बुढेसकाललाई साथी बनाउने भनेर र अनि स्वस्थ र अनि लामो समयलाई हैन, बुढेसकालको त्यो लामो समयलाई बधाई तथा शुभकामना दिएर, तपाईँ बुढेसकालको लामो समयसम्म बाँच्नुहोस् भन्ने कुरालाई बधाई तथा शुभकामना दिएर। खाजोक भनेको के हो त? परिवार है।
परिवार।
छिन्जी भनेको के हो त? छिङ्गु भनेको साथी हो, छिन्जी भनेको पनि के त?
साथी।
साथीभाइ, फ्रेन्ड्स हो है।
साथीभाइ। नजिकको साथी।
नजिकको साथी भनेको के? नजिकको साथी, नजिकको साथी, घनिष्ठ साथी भनेको के है। छिन भनेको के हो त? बेस्ट फ्रेन्ड, यो पनि है, भनेको नजिकको व्यक्ति भनौँ न है, व्यक्तिहरूलाई चाहिँ भनेको के हैन, हरूलाई चाहिँ मय भनेको जम्मा गरेर,
जम्मा गरेर।
किपुमल भनेको त उमङ्गलाई, एक आपसको उमङ्गलाई, किपुम भनेको त उमङ्ग, एक अर्काको त्यो उमङ्गलाई नानुनुन भनेको त, नानुदा भनेको त बाँड्नु हो, नानुनुन छारी मिदा भनेको त त्यसरी एक आपसमा आदान प्रदान गर्ने, त्यस्तो उमङ्गलाई एक आपसमा साटासाट गर्ने त्यस्तो स्थान हो भनेको के है। छिलसुन भनेको 70औं चोटिको वर्ष दिनलाई चाहिँ त्यस्तो भनेर भनिन्छ भने है। यस्तै यस्तै अहीहरू तपाईँले रेगुलर मेरो युट्युब च्यानलमा देख्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट र अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।